जय मसीह एन्ड नमस्कार। यहाँहरूको बिचमा आउन पाउँदा म धेरै खुसी छु। प्रियजन, आज यहाँहरूको बिचमा यो उत्साहित सहितको एउटा कथा बताउन चाहन्छु। मलाई आशा छ यो कथाद्वारा तपाईँको जीवनमा सकारात्मक ऊर्जा मिल्नेछ। त्यसकारण प्रियजनहरू, तपाईँ अन्तिमसम्म यो भिडियो हेरेर तपाईँ साथ दिन सक्नुहुनेछ। यहाँ एउटा बिउको बारेमा म बोल्न चाहन्छु। एउटा सानो बिउको चाहिँ ठुलो सपना रहेछ। अनि त्यो सानो बिउ चाहिँ एक दिन जमिनमुनि गाडिएको थियो, चारैतिरबाट माटोले थिचिएको थियो। अनि बिउले सोच्न थाल्यो, मेरो जीवन त यत्तिकै अँध्यारो र दबदबामै अनि यो माटोमुनि गाडेर नै बित्ने हो कि के हो भनेर सोचिराखेको थियो। तर एक दिन कता हो कता त्यो बिउभित्र अर्को एउटा यस्तो आवाज आयो कि तिमीभित्र एउटा ठुलो रुख लुकेको छ, तिमी सानो बिउ मात्र होइन, तिमीबाट ठुलो एउटा रुख भएर है ठुलो कार्य हुनेछ भनेर उनीभित्र त्यो विश्वास जाग्यो। अनि त्यो बिउले चाहिँ आफ्नो शक्तिलाई त्यो सोच अनुसार रुख बन्नको निम्ति प्रयोग गर्दै अनि त्यो माटोलाई धकल्दै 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 है अनि बाहिर निस्किने प्रयास गरे। तर पनि माटो चाहिँ त्यति सजिलो थिएन जो उन बाहिर निकाल्नको निम्ति। अनि तर पनि उनले हार मानेन, ताकि उनले कन्टिन्यू आफ्नो सानो सानो सामर्थ्यले गर्दा उनी त्यो बिउ माटो बाहिर आउन पुग्यो। एक दिन त्यो माटोलाई फाँडेर बाहिर आए। अनि त्यो बिउ बाहिर आइसकेपछि समय परिवर्तन हुँदै गर्दा त्यो बिउबाट एउटा ठुलो रुख निर्माण भयो। अनि त्यो रुख निर्माण भइसकेपछि अनि त्यो बिउले सोच्यो, ओहो, म त एकपल्ट है अन्धकारमा थिएँ, दबावमा थिएँ, मैले सोचिराखेको थिएँ मेरो अन्त त्यही हो भनेर सोचिराखेको थिएँ, आज त है त्यो अन्त रहेनछ, त्यो त मेरो निम्ति सुरुवात पो रहेछ भनेर त्यो बिउले सोच्यो। प्रियजन, आज हामी यहाँबाट के बुझ्छौँ भने कहिलेकाहीँ हाम्रो जीवनमा पनि आउने कठिनाई, दबाब अनि विभिन्न खालको थिचोमिचो समस्याहरू, विभिन्न अप्ठ्यारा परिस्थितिहरूले हामीलाई त्यो बिउ जस्तै बनाइदिन्छ कि त्यो बिउ जसरी जमिन मुनि माटो मुनि है बसेर अब म बाँच्दिनँ होला, अब चाहिँ म है मेरो जीवन चाहिँ खतम हुन्छ होला भनेर बिउले सोचेको थियो, त्यस्तै हाम्रो जीवन पनि कहिलेकाहीँ भइराखेको हुन्छ। तर प्रियजन, म तपाईँलाई उत्साहित गर्न चाहन्छु, जसरी बिउले आफैभित्र एउटा सकारात्मक सोच ल्यायो, विश्वास ल्यायो अनि त्यो माटोलाई फाँडेर बाहिर आएर एउटा ठुलो रुख बन्यो, त्यो समस्यालाई फाँडेर बाहिर आएर एउटा ठुलो रुख बन्यो। त्यसैले पनि विभिन्न खालको समस्यामाथि, चुनौतीमाथि है, अन्धकारको शक्तिमाथि, अप्ठ्यारापनहरूमाथि हामीले त्यो बिउ जस्तै बन्नुपर्छ। सकारात्मक सोचको अनुसार विश्वासको साथ बाहिर आउनको लागि हामीले प्रयास गर्नुपर्छ। यदि हामीले सकारात्मक सोच गऱ्यौँ अनि बाहिर आयौँ भने हामी आशिषित बन्न सक्छौँ। अनि यहाँहरूलाई अझ फेरि एउटा कुरा के भन्न चाहन्छु भने त्यो बिउद्वारा जो ठुलो रुख बनेको थियो त्यो रुखमा चाहिँ मानिसहरूले के गरे, छायाको निम्ति त्यो रुखलाई प्रयोग गरे। मानिसहरूले त्यो रुखमा बसेर आफ्नो थकाइ मेट्नको निम्ति है मानिसले त्यो रुखलाई प्रयोग गरे। यति मात्र होइन, चराचुरुङले त्यहाँ गुड बनाएर है आफ्नो जीविका चलाए। हाम्रो परिस्थिति पनि नराम्रो होला अहिलेको समयको निम्ति, तर एक दिन हामीले विश्वास साथ हामीले मेहनत गर्दै गऱ्यौँ र है विश्वासको साथ त्यो कठिनाइबाट बाहिर निस्क्यौँ भने हामी अरूको निम्ति पनि आशिषित हुनेछौँ अनि आफ्नै निम्ति पनि आशिषित हुनेछौँ। यहाँहरूलाई अन्तिममा भन्न चाहन्छौँ, परमेश्वरको शक्ति तपाईँभित्र लुकेको छ है। परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्न। त्यो कारणले गर्दा प्रभु मसँग हुनुहुन्छ भनेर सकारात्मक सोच्नुहोस्, विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई त्यो कठिन अवस्थामा सहायता गर्नुहुनेछ अनि तपाईँसँग परमेश्वर हुनुहुन्छ। प्रभुले यहाँहरूलाई यो उत्साहित कथाबाट आशिष दिनुभएको होस्। अन्तिममा हे परमेश्वर, आजको दिन मलाई शक्ति दिनुहोस्, मेरा डरहरूलाई हटाउनुहोस् र मेरो विश्वास बलियो बनाइदिनुहोस्। मलाई तपाईँको इच्छा अनुसार हिँड्न सिकाउनुहोस्। म जहाँ कमजोर छु त्यहाँ तपाईँको शक्ति देखाउनुहोस्। येशू प्रभुको नाममा आमेन, आमेन। हुन्छ, प्रभुले यहाँ सबैलाई आशिष दिउन्। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने सेयर गर्नुहोस्, कमेन्ट्स गर्नुहोस् अनि लाइक गर्नुहोस्। प्रभुले आशिष दिउन्। जय मसीह, गड ब्लेस।